हेलो गाइज, नमस्ते। तपाईहरु पनि सन्चै होला र म पनि आरामै छु। आज चाहिँ मलाई धेरै मासु खान मन लागेकोले म चाहिँ मासु लिन बजारतिर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज मासु बनाएको पुरै भिडियो देखाउँछु र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि नयाँ युजर हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त गाइज, अहिले चाहिँ म बजारतिर लाग्छु।
ल गाइज, अहिले चाहिँ म मासु लिन बजारतिर गइरहेको छु।
ल अहिले चाहिँ म बजार पुगिसकेको छु। त्यसपछि म चाहिँ मासु पसलतिर लागेँ अनि त्यहाँ अङ्कललाई 1 किलो मासु दिनु भनेर उहाँले तौल्न सुरु गर्नुभयो। अनि मासु 1 केजी तौलिसकेपछि त्यसपछि अब चाहिँ काट्ने काम भइरहेछ। अङ्कल चाहिँ मासु अब सधैँ काट्ने भएकाले एकदम फास्ट काट्नु हुँदो रहेछ, फटाफट काटिहाल्नुभयो। मासु काटिसकेपछि अब चाहिँ झिल्लीमा प्याक गरिदिनु भयो र मलाई दिनुभयो। त्यसपछि म चाहिँ मासु लिएर त्यहाँदेखि घर हिँडेँ।
यो टमाटर काट्न जाँदैछौँ। अब फ्याट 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 एकदम आफ्नै बारीमा फलाएको टमाटर, घरकै टमाटरको अब स्वाद कस्तो हुन्छ। यो चाहिँ टमाटर कटिङ भइसक्यो। ल गाइज, अब चाहिँ प्याज काट्न जाँदैछौँ।
अब फटाफट प्याज पनि काट्न सुरु गरिहालौँ। अब हामी अब पहिला मसला सबै रेडी गर्ने अनि मासु पकाउन सुरु गर्छौँ।
सेट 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 प्याज पहिल्यैदेखि कटिङ गर्ने मान्छे हो, को को काम गर्ने मान्छे हुन्। अब चाहिँ प्याज कटिङ, टमाटर कटिङ भइसकेको छ। बाँकी मसला नै रेडी भइसक्यो। यसमा चाहिँ लसुन, धनियाँ, आदो, खुर्सानी यस मसलामा छ। अनि यो चाहिँ हरियो धनियाँ, लसुनको पत्ता, करेन्ट मसला।
अब चाहिँ चिकन फ्राई गर्नको लागि कडाई राखिसकेका छौँ। अब यसलाई गरम हुन्जेलसम्म वेट गर्छौँ। अब चाहिँ कडाई गरम भइसकेको छ। अब हामी तेललाई एड गर्छौँ र तेललाई एड गरिसकेपछि यसलाई पनि गरम हुन्जेलसम्म वेट गर्छौँ। ल अब चाहिँ तेल गरम भइसकेपछि लसुन हाल्यौँ पहिला हामीले। त्यसपछि यो चाहिँ लसुनको हरिया पत्ता हाल्यौँ। यसलाई पनि थोरै बेर पाक्न दिन्छौँ।
यसलाई राम्रोसँग भुटिन दिन्छौँ। ल अब चाहिँ प्याज हालिसकेका छौँ। अब यसलाई रातो हुने गरी भुट्छौँ।
अब चाहिँ यसमा सबै मिक्स गरेको मसला हाल्यौँ। यसलाई पनि यसमा मिलाउँछौँ। त्यसपछि थोरै बेर यसलाई पाक्न दिन्छौँ। अब एड गर्यौँ हल्दी पाउडर, खुर्सानीको धुलो अनि नुन हाल्यौँ। अब हालिसकेपछि फेरि यसलाई हामी मिलाउँछौँ, थोरै फ्राई गर्छौँ।
अब यो प्याज चाहिँ फ्राई भइसकेपछि अब हामी यसमा हाल्छौँ टमाटर। अब यो टमाटरलाई नि राम्रोसँग फ्राई गर्छौँ।
अब चाहिँ यो अलि पोलिन लागेपछि अलि पानी एड गरेका छौँ थोरै। अब यसलाई राम्रोसँग फ्राई हुन दिन्छौँ, त्यसपछि हामी यसमा मासु हाल्छौँ है त। ल, अब चाहिँ मसला फ्राई भइसकेको छ। अब चाहिँ यसमा एड गर्छौँ हामी मासु।
पहिला चाहिँ यो मासुलाई अब धोएर सफा गर्छौँ, त्यसपछि हामी कडाइमा हाल्छौँ है त।
अब चाहिँ हामी यसमा मासु एड गर्दैछौँ। ल, अब मसला फ्राई भइसकेपछि अब मासु एड भइसकेको छ। अब यसलाई नि राम्रोसँग फ्राई हुन्छ। ओए होए होए होए, यसलाई छोपेर फ्राई गर्छौँ। ल, केही बेर छोपेर फ्राई गर्छौँ यसलाई। पछि अब हामी यसलाई ओपन गर्दैछौँ। वाह वाह वाह, क्या राम्रो भइसकेको छ। वाह, ल फ्राई हुँदैछ। अब हामी फेरि यसलाई फ्राई हुनको लागि फेरि छोप्छौँ यसलाई। ल, अब चाहिँ हामी यो मासु फ्राई भइसकेको छ। अब यसमा मिट मसला एड गर्दैछौँ। ल, अब हामीले मिट मसला एड गरिसकेका छौँ। वाह वाह वाह, क्या दामी भइसकेको छ। वाह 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 वाह, क्या दामी भइसकेको छ। वाह, ल गाइज, अब हाम्रो मासु रेडी भइसकेको छ। अब थोरै बेर मात्र फ्राई गर्छौँ, बाँकी अब हाम्रो मासु रेडी भइसकेको छ। भातसँग खाने भएकाले अलि पानी पनि एड गर्छौँ, अलि झोल बनाएर अनि खान्छौँ, अलि तरी बनाउँछौँ।
भात चाहिँ रेडी भइसकेको छ।
ल गाइज, अब चाहिँ यहाँ हामी खान रेडी हुँदैछौँ। सबजनालाई रेडी भइसकेको छ।
ल त गाइज, अब चाहिँ हामी खान्छौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।